नर्थ कोरियातिर जाँदैछु।
उत्तर कोरियामा यस्तो रहेछ हेर्नुहोस्, यहाँका मान्छेहरू यसरी काम गर्दै हुनुहुन्छ।
हात चाहिँ हल्लाउनु भयो उहाँले। निहाओ, ओहोइ, उहाँहरू कोरिया, ए उत्तर कोरियाको हुनुहुँदो रहेछ यार उहाँहरू। ए बोल्नुभयो त नि, उहाँहरू हात चाहिँ हल्लाउनु भयो है। ल
हाम्रो जहाज उत्तर कोरियातिर जाँदैछ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। उत्तर कोरियामा यस्तो छ हेर्नुहोस्।
यता उता हेर्दै हुनुहुन्छ, म पनि उत्तर कोरियातिर हेर्दैछु भिडियो बनाउँदै। र यो के हो हेर्नुहोस् त, उत्तर कोरियाको छेउमा भन्ने छैन है, उत्तर कोरियाको यहाँ आर्मीहरू हुनसक्छ। यहाँ हेर्नुहोस् त, यहाँको ऊ पर यहाँको आर्मी निहाओ भनिदिनु पर्यो, निहाओ त बुझ्दैनन् होला। हेलो,
उत्तर कोरियालाई नजिकबाट हेर्दा हेर्नुहोस् त यस्तो रहेछ। आज म उत्तर कोरिया छेउमा जाँदैछु। यहाँ आर्मीहरू हुनुहुँदो रहेछ र यो जहाज मार्फत उत्तर कोरियालाई हेर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला है। उत्तर कोरिया कस्तो छ, तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्दै लाइक गर्दै अन्तिमसम्म हेर्नुहोला। कस्तो हुन्छ आजको यात्रा है त।
यो पानी जहाजले नर्थ कोरिया लाँदैछ। हेलो नर्थ कोरिया, हजुर sorry, YouTube, yes YouTube, okay. म युट्युब देखाउनु पर्यो नि त्यसलाई। Nepal, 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 yeah Nepal, Nepal, okay. अब म नर्थ कोरिया पानी जहाजबाट जाँदैछु। नर्थ कोरियाको यात्रा यो पानी जहाजमा बेलुकाको समय कस्तो हुन्छ हेरौँ है त। यो टिकट छ, यो टिकट चाहिँ 60 रुपियाँ लाग्ने रहेछ। यहाँले टिकट चेक हुँदो रहेछ। यो एकदम सीमा सुरक्षा एकदम कडा राखेर नर्थ कोरियाको यात्रा, मनमा ढुकढुक छुट्टै। र एउटा यस्तो देश जुन देश एउटा फरक देश यहाँबाट देख्न पनि सकिन्छ। यो नर्थ कोरिया हेर्न धेरैजना एकदम रेडी भएर आउनुभएको छ। सबैजनाले हामी पानी जहाजमा चढिसकेका छौँ। यहाँबाट अब केही बेर नर्थ कोरियाको त्यो गाउँतिर अनि तल तलतिर यो जहाज जान्छ र मैले जे जे देख्छु यो नर्थ कोरिया यो भिडियो मार्फत देखाउनेछु। चाइनालाई हामीले बाई बाई गरिसकेका छौँ, अब सिधै नर्थ कोरियातिर जानेछौँ र सबैजनाले फोटो भिडियो। निहाओ सरी, ओजा ओजा, केही बुझ्नु छैन। नेपाल, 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 ओके। यहाँ चाहिँ तल पनि रहेछ बस्ने ठाउँ। तलको भागलाई म देखाउँछु अनि म माथि जान्छु है त। नर्थ कोरिया हेर्नको लागि यहाँ धेरैजना रेडी अवस्थामा बसिसक्नु भएको छ। यो पानीको छेउमा नर्थ कोरिया। अब यो यात्राबाट अब नर्थ कोरियालाई हेरौँ न त। करिब 1 लाख वर्ग किलोमिटर भएको नर्थ कोरिया, 1,20,000 वर्ग किलोमिटर भएको नर्थ कोरियामा चाहिँ यहाँ कतिजना मान्छे भएपछि लान्छ थाहा छैन। तर अब यो अहिले यहाँबाट हेर्दाखेरि यस्तो देखेको छ। अहिले नजिक नजिकतिर जाइन्छ हामी नर्थ कोरियाको। र यो गाउँतिर यहाँ मान्छे पनि अब बेलुकाको समयमा छेउबाट देखिन्छ। त्यहाँनिर आर्मी सार्मीहरू, यो एरिया पुरै सुरक्षा छ। त्यहाँका मान्छे चाइना आउन कोही पौडी खेलेर आए यता आयो भने पनि फेरि चाइना सरकारले उतै पठाइन्छ। त्यो देश उत्तर कोरिया चाहिँ दक्षिण कोरिया, चाइना र रसिया तिनवटा देशसँग जोडिएको छ। चाइनासँग जोडिएको भाग चाहिँ यो भाग हो। यहाँदेखि नजिकबाट उत्तर कोरियालाई देख्न सक्छौँ। र ऊ यो ब्रिज हेर्नुहोस् त, यो पुल त्यहाँदेखि उता पुरै भत्किएको छ। यो चाहिँ the broken bridge हो। यहाँको वर्ल्ड वारको समयमा यो ध्वस्त भएको पुल हो। त्यो भागदेखि उता पुरै हेर्नुहोस् त, पुरै ध्वस्त छ, देखिँदैन। यो भागमा चाहिँ अहिले मान्छे लास्टै धेरै हेर्न आउनुहुन्छ। यो एउटा ऐतिहासिक पुल हो। आजभन्दा 60-65 वर्ष अगाडि अमेरिकाले ध्वस्त पारिदिएको पुल हो यो। र उत्तर कोरिया र दक्षिण कोरिया, दक्षिण कोरियामा त धेरै नेपालीहरू हुनुहुन्छ। उत्तर कोरिया चाहिँ सम्भवतः संसारका कमै देशका मान्छेहरूले घुम्ने मौका पाउने देश हो यो। लगभग भिजै नपाउने देश, पाए पनि लिमिटेड ठाउँ घुम्न पाउने देश। यहाँको बारेमा भिडियो खिचेर अरू देशको बारेमा हाल्न पाइँदैन र चाइनाकै मान्छे पनि उत्तर कोरियालाई हेर्नका लागि यसरी आएर चाहिँ यहाँ उत्तर कोरिया हेर्नुहुन्छ। अब यो जब चल्छ, चलेपछि म उत्तर कोरिया देखाउने छु छेउबाट, पानी जहाजको यात्राबाट उत्तर कोरियाको नजिक नजिक पुग्नेछौँ, के के देख्छौँ। क्यामेराले जुम गरेर भन्दा पनि यो पानी जहाजलाई उता उतै लगेर उत्तर कोरियातिरको यात्रालाई हामी देखाउनेछौँ। हेर्दै जाउँ है त। यताबाट हेर्दा त ठुल्ठुला घर छन्। यो देशको एउटै नेता विश्वमा प्रख्यात जुन किम जङ उन, जुन चाहिँ 1982तिर जन्म भएको, उमेर उहाँको धेर छैन, 38-40 वर्षको मान्छे, तर लगभग लगभग विश्व हल्लाउन सक्ने क्षमता भएको मान्छे। यहाँको एउटा छुट्टै परिचय छ विश्वमा। देशका जनता के कस्तो अवस्थामा छन् त्यो अवस्था अर्कै हो भने त्यहाँको पावर जुन चाहिँ विश्वका मै हुँ भन्ने देशसँग जुझ्न सक्ने आँट लिएको देश हो उत्तर कोरिया। हामी पनि उत्तर कोरियालाई सर्र हेर्दैछौँ। यहाँनिर भिडियो खिचिराख्नु भएको छ उहाँहरूले। हामी यसरी नै पानी जहाजबाट उत्तर कोरियातिर जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ पानी जहाज सर्र आउँदैछ। उत्तर कोरियाका मान्छे, चाइनाका मान्छे पनि आएर उत्तर कोरियामा यसरी फोटो भिडियो खिच्दै उहाँहरू उत्तर कोरियालाई ब्याकग्राउन्डमा राखेर फोटो भिडियो खिच्नुहुन्छ। यो भिडियोमा अब उत्तर कोरियालाई अझ छेउछेउमा जाँदै हेरौँ है त। यहाँ कति मान्छे भएपछि लिएर जान्छ त्यो चाहिँ थाहा छैन, तर अब केही बेर पछाडि लगभग यो हिँड्छ। यो पारी देखिएको चाहिँ उत्तर कोरियाको के ठाउँ हो, म उहाँहरूलाई सोध्नु पर्यो। Excuse me,
你看到的这一边朝鲜是什么地方？
庆义州，估计是庆义州，估计是庆义州。
wait, मलाई लाग्छ छिङिङ हो।
新旧的新意。
तपाईँहरू चाहिँ जानुभएको छ कि छैन उत्तर कोरिया?
回答你是否去过。
不，我没有去过。去了那儿过后会给自己有，对，去了那边过后会对自己的签证有影响。
वेट,
我认
हो सरी, जाँदा भिसाको असर पर्छ। ए त्यहाँ जाँदाखेरि भिसाको असर, ओके ओके ओके। त्यहाँको बारेमा के के थाहा छ तपाईँहरूलाई चाहिँ उत्तर कोरियाको बारेमा सोध्नु पर्यो अब। यहाँ
你对朝鲜了解多少？
हो, सरी सरी, उहाँ क्यामेरा पर्छ।
朝鲜这个国家很熟悉，但是又很陌生。它的历史我们都很清楚，但是它的现状我也比较了解。像最近普京不就来了吗？像这些对我们的影响，我们都看到了，但是我们不会对过多的去干涉它。
म यत्रो भन्नु, ओके thank you.
过多的政治不要去
म चाहन्छु कि त्यो देश धेरै परिचित थियो, तर हामी सबै इतिहास थाहा छ कि हालको अवस्थामा पनि यो सबै कुरा असर देखेका छौँ,
政 治敏 感话题咱不提啊，不要。政治敏感话题，
我们不会去干涉它吗？
हस्तक्षेप गर्दैनौँ।
政治敏感话题，
ए उहाँलाई धेरै, हामी उहाँलाई
可以。
别提。
धेरै, उहाँहरूले पनि त्यो देशमा अहिले यताउति भनेर भन्नुभयो। Okay thank you. यहाँको मान्छेहरू जो लोकल चाइनाकै हुनुहुन्छ, चाइनाका विभिन्न ठाउँबाट आएर उत्तर कोरियालाई हेर्नतिर लाग्नुहुन्छ उहाँहरू पनि। र यही भिडियोमा अब हाम्रो जब यो जहाज चल्न थाल्छ, ठ्याक्क हाम्रो घाम पनि यताबाट ठ्याक्कै उत्तर कोरियाको लाइटतिर परेको छ। भिडियो पनि छेउमा गएपछि दामी देखिन्छ। अहिले यहाँको मान्छेहरू के गर्दैछन् भन्ने कुरा चाहिँ
中国开 放政策叫过境免签。
अलिक टाढाबाट देखिन्छ। अहिले एकछिनमा गएपछि नजिक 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 हुँदै जान्छौँ हामी। उत्तर कोरियाका मान्छेहरू के गर्दैछन् नजिकबाट भिडियो बनाउँदै।
嗯
Sorry, yes, okay
，OK，嗯
okay thank you, okay thank you so much, okay thank you.
，Thank you, thank you。
उहाँहरू पनि घुम्न आउनुभएको रहेछ। र अब हाम्रो सुरु हुन आँट्यो है, हाम्रो जहाज चाहिँ अब सुरु हुन आँट्यो। अब नर्थ कोरिया नजिकबाट निहाल्ने कस्तो देखिन्छ हेरौँ। यहाँ धेरैजना सर नर्थ कोरियाको भ्यू हेर्नका लागि धेरैजना आउनुभएको छ र यति धेरैजना मान्छे। अब करिब यहाँबाट हाम्रो जहाज छुटिसकेको छ। कहाँबाट छुट्यो? यहाँबाट छुट्यो। Bye bye China. अब नर्थ कोरियातिरको video.
Local food.
Okay thank you. Okay thank you. उहाँ त नि नेपाली साथी नै पो हुनुभयो त यार, ल्याएर यो दिनुभयो। अब यो खाँदै नर्थ कोरिया घुम्दै। अब यो जहाज नर्थ कोरियाको छेउछेउतिर जान्छ। त्यस पछाडि हामी भिडियोबाट तपाईँलाई नजिकबाट नर्थ कोरियालाई देखाउने प्रयास गर्दैछौँ। चाइनाको साथीले दिनुभएको यो खानेकुरा खाँदै जहाज अगाडि बढेको छ। यो अगाडि देखिएको चाहिँ ब्रोकन ब्रिज हो। यहाँबाट हामी सिधै अगाडि बढ्दै जाँदाखेरि नर्थ कोरियाको भागतिर जाँदैछौँ हामी। यहाँहरूले देख्न सक्नुहुन्छ सबैजना फोटो भिडियो खिच्दै हुनुहुन्छ। यो अगाडिबाट देखिएको भाग चाहिँ योबाट ध्वस्त भएको ठाउँ हो। यो चाहिँ अमेरिकाले हानेकोले ध्वस्त भएको हो। यो चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ। यो पुल अहिले टोटल्ली बन्द छ। उतापट्टि नयाँ पुल बनाइएको छ, देख्न सक्नुहुन्छ। यहाँदेखि उता, यहाँदेखि नयाँ पुल छ। अब हामी नजिकबाट उत्तर कोरियाको गाउँलाई हेर्दै हेर्दै जाउँ है त। यो हाम्रो जहाज नजिक नजिक उत्तर कोरियातिर लाग्दैछ र जति उत्तर कोरिया छेउछेउ जाइन्छ त्यति डर डर लाग्दै जाँदैछ। उत्तर कोरियालाई कसरी हेर्ने त? हेर्नु है, मान्छेले दूरबिनबाट हेर्दै हुनुहुन्छ ट्याक्कसँगले। र यतापट्टिको यो भाग हो चाइना, चाइनाको भाग, यो ब्रोकन ब्रिज यो ठाउँ। र यहाँबाट दूरबिन यहाँका मान्छे के गर्दैछन्? यहाँ केही छैन। यो के हो उत्तर कोरियाको थाहा छैन। हाम्रो जहाज छेउछेउतिर जाँदैछ। मेरो जहाज उत्तर कोरियाको छेउमा पुगेको छ। म अहिले चढेको यो पानी जहाजबाट उत्तर कोरिया मजाले देख्न सकिन्छ। यहाँहरूले यो भिडियोमा देख्न सक्नुहुन्छ। उत्तर कोरियालाई अझ नजिकबाट हेरौँ ल। अब यो घर रहेछ यहाँको, कोरियाको घरको स्टाइल रहेछ यो ठ्याक्कै। यहाँहरूले हेर्न सक्नुहुन्छ। यो घरमा मान्छे एकजना हिँडिरहेको यहाँनिर। र अर्को यो ठुलो घर रहेछ। र कोरिया भन्ने बित्तिकै तपाईँलाई के को याद आउँछ यसो भन्नुहोस् त? यो एउटा सानो घर रहेछ यो यहाँको। म जे देख्छु यो पानी जहाजबाट तपाईँहरूलाई त्यही देखाउँछु है त। यहाँहरूले देख्न सक्नुहुन्छ यो कोरियाको मान्छेको सायद यो घरै होला। यहाँ नर्थ कोरियामा यस्तो यस्तो छ है लाइफस्टाइल। यहाँको भिडियोहरू त्यति आउँदैन। यो जहाज त्यो ब्रोकन ब्रिजबाट सिधै यहाँहरूले देख्न सक्नुहुन्छ। यही एउटा बाटो हो अहिले उत्तर कोरिया र चाइनालाई जोड्ने बाटो, यहाँबाट यता। र यो ठुलो चाहिँ के रहेछ यहाँको थाहा भएन। र हाम्रो जहाज सिधै तल एउटा आइल्यान्ड जस्तो छ, त्यहाँनिर जान्छ। र यो देश विश्वको लागि एउटा अचम्मको देश हो। आजभन्दा 60 वर्ष अगाडि उत्तर कोरिया र दक्षिण कोरिया एउटै देश थिए, तर सेकेन्ड वर्ल्ड वार पछाडि यो देश अलग भए। त्यस पछाडि दक्षिण कोरिया धेरै विकसित भयो, व्यापारतिर लाग्यो भने उत्तर कोरिया आफ्नो तरिकाले ऊ पनि पहिचान छ, विश्वमा आफ्नै एउटा क्षमता छ। उत्तर कोरियाको मैले भिडियो बनाउँदै गर्दा उत्तर कोरिया केही होइन भनेर मैले बनाएको यो पक्कै पनि छैन, र काहीँ त्यस्तो हो भने त्यो म चाहन्न, किनभने आफ्नै एउटा क्षमता भएको देश हो उत्तर कोरिया। र उत्तर कोरियालाई नै हेरौँ न, यहाँको यो क्रसर फ्याक्ट्री जस्तो रहेछ उत्तर कोरियाको। यहाँनिर मान्छेहरूले काम गरिरहेका छन्। उत्तर कोरिया हेर्नको लागि दूरबिन लगाएर मान्छे हेरिरहेका छन्। यहाँ फ्याक्ट्रीमा मान्छेहरू काम गर्दैछन् र हाम्रो जहाज सिधै अगाडि बढ्दैछ। पानीमा सरर चाइनालाई छोडेर उत्तर कोरियालाई हेर्नुहोस्, यहाँ हरेक मान्छे चाइनातिर हेरेका छैनन्, सबै मान्छेले उत्तर कोरियालाई नै हेर्दैछन्। हरेक मान्छे हेर्नुहोस् त, उत्तर कोरियालाई यतिले हेरेका छन् कि यहाँ जति चढ्नुहुन्छ उहाँहरू सबैले उत्तर कोरिया। यो आफै पनि यो पृथ्वीको अनौठो देश हो। जमिन एउटै हो, मान्छे एउटै हो, तर थाहा नभएपछि के हो के हो जस्तो हुन्छ। चाइनाको बारेमा हामीले कति भिडियो देखाएका छौँ, विश्वभरिका धेरैजनाले चाइना देखाउनु भएको छ, तर उत्तर कोरियालाई देखाउन सक्ने आँट सबैको हुँदैन। यहाँ आएर भिडियो खिच्ने, यहाँको लाइफस्टाइल देखाउने अनुमति कसैलाई पनि छैन। उत्तर कोरियाको छेउछेउमा जाँदाखेरि चाहिँ यस्तो रहेछ है, यो घरहरू रहेछ। अब यता यो कसको घर हो, खोलामै गाडी छ कि क्या हो त्यहाँ त, हेर्नुहोस् त, सरर यो अवस्था छ। र कहाँ गयो मेरो क्यामेरा भन्ने कुरा पो मैले खोज्न सकिनँ त। हाम्रो जहाज अझ छेउछेउतिर जान्छ, म यताबाट देखाउँछु। यो उत्तर कोरियाको घर हो है, सबैभन्दा नजिकबाट खिचेको छु है मैले। उत्तर कोरियाको घर हो। यत्र यत्र बिल्डिङहरू पनि छन् यहाँ। र यहाँका मान्छेहरू, यो यहाँको पार्क रहेछ, पार्कमा हिँड्दै गरेको पनि देखिन्छ है यहाँ। अहिले हेर्नु, अहिले यहाँ कोही मान्छे छैनन् यो साइडमा चाहिँ। र यतापट्टिको साइडलाई हेरौँ ल, यो येल्लो रिभर हो। यो चाहिँ येल्लो सीमा गएर मिसिने यहाँको एकदम फेमस खोला हो। करिब 700 देखि 800 किलोमिटर लामो येल्लो सीमा मिसिने खोला हो भने अब यहाँ हुन्छ कोरियन मान्छेको दर्शन चाहिँ यहाँ हुन्छ हेर्नु है। यहाँ काम गरिरहेको छ, समुद्रबाट के झिकिरहेछ हौ यहाँ हेर्नुहोस् त। यहाँ सायद घर बनाउन यहाँ मान्छे काम गरिरहेछन्, हेर्नुहोस् त, सर काम गरिरहेछन्। यो उत्तर कोरियाका घरहरू हेर्नु है, मान्छेहरू कहाँ कहाँ छन् त उत्तर कोरियाका। खतरा खतरा घरहरू बन्दै रहेछन् यो एरियामा उत्तर कोरियाको, हेर्नुहोस् है, ठुल्ठुला पानी जहाजहरू। र त्यो सहर उत्तर कोरियाको यो सहर ठ्याक्कै खतरा देखिएको छ, हेर्नुहोस् त। र यहाँनिर ठुल्ठुला पानी जहाज पनि रहेछन्, यहाँहरूले देख्न सक्नुहुन्छ। यो सामान ओसार पसारको लागि होला। चाइनाबाट यति धेरै मान्छे उत्तर कोरिया हेर्न आउँदा उत्तर कोरियाका मान्छे चाहिँ कोही पनि बाहिरी दुनियाँलाई हेर्न चाहँदैनन्। त्यहाँको मान्छेको सुर आफ्नै सुर छ। दुनियाँमा के होस् जे होस् मतलब छैन त्यहाँका जनतालाई, आफ्नै काम गरेर, खेतीबारीको काम, आफ्नो जे काम छ त्यही गरेर उहाँहरू बस्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ उत्तर कोरियाको सरसँगले मैले भिडियो नजिकबाट देखाइरहेको छु, अझ नजिकबाट देखाउनु पर्यो ल। हेर्नुहोस् त, यो जहाज चाहिँ उत्तर कोरियाको। हामी यो भागमा जानु पर्यो अब। यहाँनिर चाहिँ हेर्नुहोस् त, उत्तर कोरियालाई नजिकबाट हेर्दै यहाँ उत्तर कोरियाको मान्छेले यहाँ काम गर्दै हुनुहुँदो रहेछ। हेर्नु है, सरसँगले यहाँ काम गर्दै। यो के हो विशाल, यो के हो थाहा छैन। र यहाँ एउटा ट्रक जस्तो खोलामा रहेछ, के हो यो हेर्नुहोस् त। यो पानी जहाजै हो कि के हो? यो कोरियाका मान्छे हुन् कि चाइनाका हुन् थाहा छैन, तर यसरी समुद्रको बिचमा, समुद्रभन्दा नि खोलाको नदीको बिचमा चाहिँ एउटा ठुलो जहाज यसरी बसिरहेको छ। सायद यी मान्छेहरू उत्तर कोरियाका हुन सक्ने सम्भावना एकदमै धेर छ। कोरियाका मान्छेहरू पानी जहाजमा यसरी सर्र काम गर्दै यहाँहरूले हेर्न सक्नुहुन्छ। सबैजना यता उता हेर्दै हुनुहुन्छ, म पनि उत्तर कोरियातिर हेर्दैछु भिडियो बनाउँदै। र यो के हो हेर्नुहोस् त, उत्तर कोरियाको छेउमा सर्र, यो चाहिँ मलाई खतरा लाग्यो हौ। यो के हो बोलाउनु पर्यो मलाई। हेलो, हात चाहिँ हल्लाउनु भयो उहाँले। निहाओ, ओहो, उहाँहरू कोरिया, ए उत्तर कोरियाको हुनुहुँदो रहेछ यार उहाँहरू। ए बोल्नुभयो त नि, उहाँहरू हात चाहिँ हल्लाउनु भयो है, ल हात हल्लाउनु भयो। र हामी ऊ पर यहाँ मान्छेलाई देख्दैछौँ, हिँडिरहेको मान्छे। उहाँहरू उत्तर कोरियाको मान्छे। यहाँको मान्छे अजीब होइन, हेर्नुहोस् त, पृथ्वीमा उहाँहरू त्यहाँको मान्छे भनेर भिडियो देखाउनु परेको छ, त्यहाँ जान पाइँदैन। र यहाँ धेरैजना हुनुहुँदो रहेछ, यहाँ पनि हुनुहुँदो रहेछ, यहाँनिर यहाँ काम गर्दै हुनुहुँदो रहेछ। र हामी अझ नजिक नजिकतिर जाँदैछौँ उत्तर कोरिया छेउछेउतिर। यहाँका सबै चिजहरू अचम्मका छन्। हामी आएको यताबाट हो र उत्तर कोरिया यहाँहरूले देख्न सक्नुहुन्छ, उत्तर कोरिया। र आजको यो भिडियोमा मैले उत्तर कोरियालाई अझ छेउछेउतिर जाँदैछ, हाम्रो जहाज उत्तर कोरियातिर लाग्दैछ। उत्तर कोरिया हेरौँ न त, म तलबाट पो देखाउनु पर्यो। टुई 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 गरेर यहाँ हेर्नु है, सबै मान्छेहरू पुरै एक्साइटेड क्या, भिडियो खिच्न ओर्न सबै एक्साइटेड, यहाँको लाइफस्टाइललाई देखाउनको लागि। यो के हो कोरियाको, यति ठुल्ठुलो मेसिनहरू पनि यो देशमा टक्कसँग राखिएको रहेछ, यहाँहरूले हेर्न सक्नुहुन्छ। र आफैमा पनि यो देश कमजोर भन्ने छैन है, उत्तर कोरियाको यहाँ आर्मीहरू हुनसक्छ। यहाँ हेर्नुहोस् त, यहाँको ऊ पर यहाँको आर्मी निहाओ भनिदिनु पर्यो, निहाओ त बुझ्दैनन् होला। हेलो हात हल्लाइदिउँ न, ट्यौँ ट्यौँ कहाँ हल्लाउनु त, गोली पो हान्लान् अहिले। यहाँको सीमा सुरक्षा, यहाँ ठाउँ ठाउँमा यसरी आर्मी राखिएको छ, यहाँ पनि देख्न सक्नुहुन्छ। यहाँ हरेक ठाउँमा आर्मीहरू सुरक्षाको लागि एकदम खटाइएको छ। र उत्तर कोरियाको हेर्नु है, हरेक ठाउँमा आर्मीहरू र एकदम सुरक्षाको हेर्दै जाउँ है यहाँ के के छ। म तलबाट देखाउँछु ल उत्तर कोरियालाई, माथिबाट धेरै हेरियो, अब तलबाट हेरौँ। यहाँबाट त दामी कराउँदो रहेछ यार। मेरो क्यामेरा झरे पनि झरोस्, उत्तर कोरियाको मान्छेलाई हेर्ने हो। सरसँगले यहाँ एकजना काम गर्दै हुनुहुँदो रहेछ। र यहाँ देख्न सक्नुहुन्छ यो देखिएको सबै भाग हो उत्तर कोरिया। यो उत्तर कोरियामा यो के को हो थाहा छैन, यहाँको यो इँटा फ्याक्ट्री होला। र विश्वकै लागि अचम्मको देश। यहाँको उयो सहर लास्टै ठुलो सहरमा पर्छ, उत्तर कोरियाकै दोस्रो ठुलो सहर हो यो। यहाँहरूले देख्न सक्नुहुन्छ विशाल सहर छ। यहाँको यो ठुलो सहर यहाँबाट करिब 130 किलोमिटरमा यहाँको राजधानी पुग्छ। उत्तर कोरियालाई मजाले हेर्नुहोस् त यो सहरलाई यहाँहरूले। र आज यो भिडियोमा मैले उत्तर कोरियालाई
你们上面有没有想听介绍的？
नजिकबाट निहाल्दैछु।
想听介绍可以下去一下啊，因为船也马上快靠码头了啊，可以一会儿下去没有坐了啊。
यहाँ हाम्रो दिदी के भन्दै हुनुहुन्छ,
想 要下来的话赶紧下来啊！
यहाँ के भन्दै हुनुहुन्छ थाहा छैन।
愿听介绍可以下来啊。
यो विशाल छ यो खोला, हेर्दाखेरि सानो छैन, लास्टै ठुलो छ। र अब हामी सिधै उहाँ पर उत्तर कोरियाका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हेलो भन्ने हो अनि जाने हो। यहाँ हेर्नु है आर्मीहरू खतरा खतरा हुन्छन्। यो देश अचम्मको होइन त, हेर्नु त। आमामामा, त्यहाँका मान्छे भागेर यदि यता चाइनातिर आयो भने, त्यहाँका मान्छे भागेर चाइनातिर आयो भने चाइनाले फेरि उत्तर कोरियातिरै पुर्याइदिनुपर्छ। यो देशबिचमा राम्रो सम्बन्ध छ। अब यहाँहरूले देख्न सक्नुहुन्छ त्यहाँ काम भइरहेछ, हरेक ठाउँमा चाहिँ यहाँनिर काम भइरहेछ। यो सायद सिमाना क्षेत्र हो। यो माथिको देखेको यो बजार छ नि, यो चाहिँ उत्तर कोरियाकै ठुलो बजार हो है, दोस्रो ठुलो बजार हो। एकदम विशाल विशाल घरहरू छन्। यसरी हेर्दाखेरि यो देश नेपालभन्दा त धेरै विकसित छ, यहाँ हामी देख्न सक्छौँ। किनभने उत्तर कोरिया अब उत्तर कोरिया नै फेमसै त छ लास्टै। यहाँ चाहिँ के छ त, जुम गरी गरी हेर्दैछु म चाहिँ उत्तर कोरियालाई भिडियोमा देखाउँदै। यहाँको आर्मी पुलिसहरू सीमामा राखिएका मान्छेहरू ठाउँ ठाउँमा हुन्थे, आज चाहिँ मैले दुईजना मात्रै भेटेँ। यहाँनिर एकजना दाइ हुनुहुँदो रहेछ। यहाँ साथीहरू माछा मार्दैछन् क्या उत्तर कोरियाका साथीहरू। र यो झन्डा चाहिँ नेपालको जस्तै पो छ त, होइन रहेछ। यहाँ हेर्नुहोस्, यहाँ काम चलिरहेको रहेछ। उत्तर कोरियाका ठेकेदार साथीहरू भनौँ न, यहाँ ड्याङ्गे काम गर्दै हुनुहुन्छ उहाँहरू। यतापट्टि उहाँहरू पनि, उहाँहरूलाई मतलब छैन दुनियाँको, आफ्नै काम गर्ने खाने, विदेश जानु सानो केही छैन, परिवारसँग बस्ने, उहाँहरूको लाइफै अर्कै छ। यहाँ एकजना बुवा टुइँ टुइँ हिँड्दै हुनुहुन्छ। यो उत्तर कोरियामा यो कसको घर हो थाहा छैन। यति नजिकबाट सर र उत्तर कोरियालाई देखिँदो रहेछ। र यो यहाँ पनि काँडे तार छ, कोही मान्छे चाइनाबाट यता गयो भने यहाँ रोकिन्छ र उताका मान्छेलाई पनि यता आउनका लागि सिधै रोकिन्छ। र यो बिचमा भएको जहाज यहाँनिर, यो चाहिँ उत्तर कोरियाको जहाज माटो बोकेर कता जाँदै गरेको होला, बिग्रिएर चाहिँ यहाँ राखिएको रहेछ। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ झन्डा, उत्तर कोरियाको झन्डा राखेको छ। यो उत्तर कोरियाको झन्डालाई फरफराएर पानी जहाज छ। र उत्तर कोरियाका यहाँका मान्छेहरूले यो माटो लिएर कता जाँदै थिए यहाँ देख्न सकिन्छ। र उहाँहरूलाई हेलो भनेको अघि बोल्नुभयो। यो उत्तर कोरियाको अहिले चाहिँ सबैभन्दा नजिकबाट यो भाग, यो सबैभन्दा नजिकबाट उत्तर कोरियाको यो पानी जहाजलाई देखियो। यहाँ मान्छेलाई हेलो छैन क्या हो, अघि त दामी थिए। र यो देशको छुट्टै एउटा परिचय पनि किम जोङले बनाएका छन्। यो देशमा अहिलेसम्म 3 जनाले राज गरेका छन् स्वतन्त्र भएपछि। दोस्रो विश्वयुद्ध पछाडि उत्तर कोरिया र दक्षिण कोरिया छुटिएर अलग अलग भयो। उति उति नै छ भूभाग। उत्तर कोरिया दक्षिण कोरियाभन्दा अलिकति ठुलो छ, तर दक्षिण कोरियाको जनसङ्ख्या करिब 5 करोड हाराहारी छ भने उत्तर कोरियाको चाहिँ 2 करोड मात्रै छ। दक्षिण कोरिया विश्वमै एकदमै फेमस छ सामान बेच्न, जनताको लाइफस्टाइल त्यहाँ अति नै राम्रो छ। विश्व बजारमा दक्षिण कोरियाले आफ्नो छुट्टै परिचय दिएको छ। त्यहाँ काम गर्ने मान्छेको तलब पनि यति धेरै छ, जो कि नेपालबाट पनि धेरैजना दक्षिण कोरियामा आएर काम गर्नुहुन्छ। तर उत्तर कोरिया जसको बारेमा आउन त गाह्रो कुरा, यहाँको भिडियो पनि देख्न हामीलाई गाह्रो छ। यदि यो देश हामी छिरी गयौँ भने पनि यसरी भिडियो खिच्न पाइँदैन। यहाँको एकदम लिमिटेड ठाउँ मात्रै घुमेर फर्किन पाइन्छ। यो देशमा 1948देखि 1994सम्म एकजना नेताले राज गरे, जुन अहिलेका किम जोङका हजुरबा हुन्। र 1994देखि 2011सम्म किम जोङका बुवाले राज गरे भने 2011 पछाडि कलिलो उमेरमै किम जोङले राज गरे, 12-13 वर्ष भइसक्यो। र यहाँबाट हामीले नजिकबाट कोरियालाई हेर्दैछौँ। यो भिडियो मार्फत पनि म देखाउँदैछु। यहाँका मान्छेहरूको घर यस्तो रहेछ। समुद्रमा हेर्नु न, यहाँ आर्मी पुलिसहरू यहाँ टक्क एकदम सेक्युरिटी, यो विश्वकै खतरा सेक्युरिटी भएको देश हो। यहाँका आर्मीहरू विश्वकै खत्रै आर्मी छन् र विश्वलाई एउटा छुट्टै परिचय दिएको छ। यहाँ नराम्रा मात्रै छैनन्, धेरै कुरा यहाँभित्र पनि राम्रा होलान्। हामीलाई जानकारीमा अब धेरै कुरा थाहा छैन, त्यो कारणले पनि। यो कस्तो खालको जहाज आयो फेरि, कहाँ जान आँटो यो? यहाँ चाहिँ यसरी माटो बोकेर पो हिँडिँदो रहेछ नि त, हेर्नु त। यो माटो बोकेर समुद्रै पुर्न आँटेको क्या हो यो जहाज पनि।
यसरी उत्तर कोरियाका मान्छेहरू माटो लिएर जहाज मार्फत जाँदैछन्, यहाँहरूले देख्न सक्नुहुन्छ।
र यो जहाज पनि उत्तर कोरियाको जहाज हो, यहाँहरूले देख्न सक्नुहुन्छ। उत्तर कोरियाले यो जहाजमा के लिएर अब कता जाँदै गरेको थाहा छैन, तर उत्तर कोरियाको जहाज हो त्यो। जति पनि मान्छे आउँछन् हेर्छन्, यो जुन ठाउँ चाइनाबाट उत्तर कोरिया देखिन्छ अनि मान्छेहरू यही ठाउँ हेर्नका लागि विश्वका धेरै देशबाट आउँछन्। मोबाइलमा इन्टरनेटमा देखिने भएको भए सायद मान्छे यहाँ यति धेरै आउँदैन थियो होला। यहाँ जुन पुल भाँचिएको छ, जुन युद्धमा परेको ठाउँहरू छ र उत्तर कोरियाको एउटा रहस्य छ, त्यो कुरा हेर्न जान्न बुझ्न आज विश्वका हरेक मान्छेहरूलाई चासो छ। र तपाईँलाई चाहिँ कस्तो लाग्छ उत्तर कोरियाको तपाईले चाहिँ के के बुझ्नु भएको छ? तपाईले उत्तर कोरियाको बारेमा एक शब्दमा भन्नु पर्यो भने चाहिँ के भन्नुहुन्छ? तल कमेन्टमा लेख्दै जानुहोला। आज म नजिकबाट उत्तर कोरियालाई यो पानी जहाज मार्फत देखाउँदैछु र यहाँहरूले हेर्दै पनि हुनुहुन्छ। यतापट्टि चाइनाका विशाल भवनहरू, जुन चाइनाको एउटा उत्तर पूर्वी भागकोमा रहेको ड्याङडोङ सहरमा पर्छ। ड्याङडोङबाट एउटा देखिने दृश्य हो र यसकै यो येलो रिभरबाट पारिपट्टि देखिने यो भाग हो उत्तर कोरिया। यो एउटा नदीले छुट्याइएको छ र एउटा देश चाइना र उत्तर कोरिया, यतापट्टि चाइना यतापट्टि उत्तर कोरिया, यी देश दुई बिचमा धेरै फरक छ। यहाँका मान्छे नै दूरबीन लाएर उत्तर कोरिया हेर्दैछन्। हेर्नुहोस् त, हरेक मान्छे हरेक क्या, किनभने यो बिहानदेखि बेलुकासम्म निरन्तर चलिरहन्छ। उत्तर कोरिया हेर्ने रहर हाम्रो मात्रै होइन, संसारभरिको मान्छेको छ। चाइनामा बस्ने चाइनिज हरेकको छ, किनभने यहाँको देशले यस्तै रहस्य बनाइदियो क्या, के छ कस्तो छ कसैलाई थाहा छैन। त्यही कारणले पनि अब अलिक नजिकबाट हेरौँ ल के के देखिन्छ। यो उत्तर कोरियाको झन्डा चाहिँ ठाउँ ठाउँमा राखिएको रहेछ। यो सायद केही सिमेन्टहरू यहाँ जम्मा गरिएको छ र यो घर यहाँको सरकारी घर हुनुपर्छ। यो आर्मी बस्ने ठाउँ हो यहाँको सीमा सुरक्षाको लागि। यति कडा छ यहाँको सीमा सुरक्षा, यदि कोही मान्छे उत्तर कोरिया छिर्न चाह्यो भने उसले सिधै गोली खायो। र यहाँ मकैबारी रहेछ, यो कसैको घर छेउमै रोपिएको मकैबारी हो। र माथि एउटा विशाल घर छ, पछाडि विशाल घर छ र यहाँ पुराना पानी जहाजहरू राखिएको छ। यो पनि एउटा विशाल घर रहेछ। सायद यो कुनै सङ्घ संस्थाको यहाँ पार्टीको हुनुपर्छ। माथि झन्डा पनि राखिएको रहेछ। यहाँ डोजर सोजर। यो देशमा लिमिटेड गाडी छन्, धेरै चिजहरू यो देशमा छैनन्। आज दुनियाँ इन्टरनेटभन्दा पर छ भने जुन उत्तर कोरिया पनि हो, त्यहाँ इन्टरनेट त्यति धेरै प्रयोगै हुँदैन। आम मान्छेको हातमा इन्टरनेटको एक्सेसै छैन। र उत्तर कोरियालाई हामीले पानी जहाजबाट देख्दै भिडियोमा यहाँहरूलाई देखाउँदै छौँ। यो अब हेरौँ है, यो के हो, खतरा खतरा घर छ। यो तलको के हो, आर्मीहरू जस्तो लाग्यो। यहाँ काम भइरहेको छ। यहाँ हेर्नु त आर्मी बसिरहेछन्। पुरै 24 घन्टा ड्युटी हुन्छ यहाँको मान्छेको। भन्नुको त सिफ्टमा होला, तर सीमा सुरक्षा यो ठाउँमा मात्रै नभएर हरेक ठाउँ। उत्तर कोरियाले दक्षिण कोरियालाई पनि चट्ट काटेर दुई भागमा छुट्याएको छ। उत्तर कोरिया र दक्षिण कोरियाको सिमाना पनि लास्टै कडा छ। त्यो दुई देशबीच पानी बाराबार छ। र अन्य धेरै चिजहरू। मेरो एउटा फोन आएछ र हेर्दै जाउँ। अब हामी पुग्न पुग्न पनि आँटेका छौँ। नजिकबाट उत्तर कोरियालाई हेरौँ न अझै। सर यो के हो फेरि, गाडीहरू रहेछन्। यो यहाँको झन्डा चाहिँ यहाँ जहाँ पनि राखिएको रहेछ, जहाँ पनि फरफराइएको रहेछ। यहाँ पुरै खाली खाली छ, कुनै कुनै घरमा मात्रै एसी हालेको रहेछ, कुनै कुनै कोठामा मात्रै। र यो पुरै भूभाग यो उत्तर कोरिया यहाँदेखि उतापट्टि 1,20,000 वर्ग किलोमिटर क्षेत्र रहेको उत्तर कोरिया, जहाँबाट चाइना र उत्तर कोरियालाई जोड्ने यो एउटा ब्रिज। यहाँबाट रेल पनि कुद्छ, यो ब्रिजबाट गाडी पनि कुद्छ। उत्तर कोरियालाई चाहिने सामानहरू चाइनाबाट धेरै जान्छन् र यहाँ देख्न सक्नुहुन्छ, यहाँ एउटा ट्रकबाट पनि सामान आइरहेको होला, ट्रकै देखिन यहाँ छ। एकदम लिमिटेड गाडी कुद्छन्, अरू सिमानाको देश जस्तो होइन। यो देशमा एकदमै गाडी एकदम कम कुद्छन् र यो ठाउँको मेन टुरिज्मै चाइनाको उत्तर कोरियालाई देखाउने हो। यो ठाउँको एउटा सौन्दर्यता आफ्नो ठाउँमा छ, तर जति पनि मान्छे आउँछन् यो पानी जहाजमा यात्रा गर्छन्, यहाँबाट देखिने उत्तर कोरिया र उत्तर कोरियाका मान्छेको जनजीवन जति देखिन्छ त्यति भिडियो खिचेर निहाओ जानुहुन्छ। र अब हाम्रो गन्तव्य आउन आउन आँट्यो। यो भिडियो सुरु गरेदेखि यो चढेको नेपाली 1200 रुपियाँ, ठिकै होइन त? अब हामी चाहिँ अर्को माथि एउटा भूभाग छ, त्यहाँ गएर भिडियो बनाउने छौँ, जहाँबाट चाहिँ उत्तर कोरियाको गाउँ गाउँ देखिन्छ। त्यो त्यहाँको पनि भिडियो बनाउने छौँ भने यहाँ मान्छेहरू आएर उत्तर कोरियाको टक्क फोटो भिडियो खिच्नुहुन्छ। मलाई पनि एउटा फोटो खिचिदिन मन लाग्यो। यो यात्रा पछाडि हामी back to China, bye bye उत्तर कोरिया। भोलि हामी एउटा क्रुजमा यात्रा गर्दैछौँ। यहाँबाट 60-70 किलोमिटर टाढा गएर उत्तर कोरियाको गाउँ जाने क्रुज रहेछ। त्यहाँबाट उत्तर कोरियाको लाइफस्टाइललाई हेर्नेछौँ। त्यस पछाडि चाइनाका एक दुईवटा केही विशेष भिडियो लिएर हामी अर्को एउटा सिटी हुँदै नेपाल ब्याक हुनेछौँ। भिडियोहरू कस्तो लागिरहेछन् हेर्न नछुटाउनु होला। यहाँनिर बिहान 6-7 बजीदेखि बेलुकासम्म उत्तर कोरिया हेर्न चाहनेहरू मान्छे कति छन् भन्ने कुरा चाहिँ म अहिले बाहिर गएर देखाउँछु। अहिले राति बेलुकाको कति बज्यो भने 6 बजेर 39 मिनटको, करिब 7 बज्न आँट्दा पनि यहाँ यो देशको बेलुकाको दृश्य हेर्नका लागि उत्तर कोरियाका यी भवनहरू खतरा खतरा देखिन्छ है। हेर्नुहोस् त, यो चाहिँ मलाई खतरा लाग्यो। र यो ब्रोकन ब्रिज, यहाँदेखि ठ्याक्कै उतापट्टि अर्को नयाँ बनाइएको छ पुल। र यति गर्दै आजको उत्तर कोरियाको भिडियो चाहिँ म यहीँ सक्छु। अब हामी यहाँबाट उत्रिन्छौँ र अर्को उत्तर कोरिया हेरौँ न है त। बाई बाई सबैजनालाई।